दिपेश शाही नामका एकजना एजेन्टले 17 जना हाम्रो 17 जना व्यक्तिहरूलाई चाहिँ नेपालबाट पोर्चुगल लगेर जान्छु भनेर पर व्यक्ति 13 लाखभन्दा माथि उठाएर उहाँहरूले 17 जनाहरूलाई उडाउनु भयो। 13 गते उडाउँदा, चैत्र 29 गते उडाउँदाखेरि उहाँले नेपालबाट सिधै पोर्चुगल गएर तपाईँहरूलाई काम लगाइदिन्छु भनेर उहाँले भन्नुभएको थियो र फलो ट्रान्जिटपछि उहाँ रसिया पुग्नुभयो। रसियामा 3 दिन बसाइपछि उहाँले बोस्निया हुँदै पोर्चुगल तपाईँहरूलाई उडाउनेछु, हिँड्नु पर्दैन,
त्यस्तो हुने क्रममा चाहिँ 15-20 दिन भयो। हामीले फोहोर पानी त्यहाँको अब पुरै भ्यागुता मरेको अनि त्यो पुरै किराहरू भएको त्यस्तो पानी अब यस्तै सर्टमा चाहिँ हामी यसरी फिल्टर गरेर खान्थ्यौँ क्या। न हामीसँग खाना थियो न केही थियो। अनि त्यस्तै 16-17 दिन त्यस्तै भएपछि हामीले आफै हिम्मत गऱ्यौँ, केटाहरूलाई हामीले सल्लाह गऱ्यौँ, अब कुटाइ खाइने खाइन्छ, मरिने मरिन्छ, अब जसरी नि बेलारुस फर्किनुपर्छ, घर जानुपर्छ भन्ने हिसाबले हामी आफै आयौँ त्यहाँबाट। हामीसँग न मोबाइल छ न केही छ, आफ्नै उत्तिकै भरमा आयौँ। त्यहाँ हाइवे आवाज सुन्दै, गाडीको आवाज सुन्दै हाइवे कहाँ छ त्यस्तै इसारामा हामी आयौँ। आइसकेपछि बेलारुस पुग्यौँ। बेलारुस पुगेपछि फेरि हाम्रो घरमा कन्ट्याक्ट भयो। घरमा कन्ट्याक्ट भइसकेपछि हामीले भने यस्तो यस्तो छ, अब हामी नेपाल आउँछौँ चाहन्छौँ भनेपछि त्यो हामी हाम्रोबाट त्यो अब दलाल लापता भयो के भयो थाहै छैन, अब कहाँ गयो, म त जेलमा परेँ, यस्तो यस्तो कुरा गर्यो।
फर्किन्छु, तपाईँलाई चाहिँ त्यहाँ पुर्याएर आउँछु भनिसकेपछि उसले रसिया मस्को पुगिसकेपछि उहाँले चाहिँ अगाडिको लागि यात्रा मेरो भाइ बुहारीहरू अलि हुनुहुन्छ, उहाँसँग तपाईँ अगाडि जानुहोस्, तपाईँको यहाँबाट बोस्नियाबाट पोर्चुगल जाने भिसा हुन सकेन र म चाहिँ यहाँबाट फर्किन्छु भनेर उहाँलाई रसियामा नै अलपत्र पारेर छोडेर आउनुभयो। र रसियाबाट हाम्रो 17 जनाको टिम ट्याक्सी हुँदै उहाँले एकजना इन्डियन, उहाँहरूले बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ कसरी के यात्रा भएको थियो। त्यहाँबाट बेलारुस पुग्नुभयो। बेलारुसमा पनि 7 दिन त्यहाँ रोकेपछि एउटा होस्टेलमा राखेको थियो उहाँहरूलाई बन्धक बनाएर। त्यो 7 दिनपछि फेरि पनि त्यहाँबाट हामी ट्याक्सीमा जानुपर्छ र 1-2 घन्टा हिँड्नुपर्छ भनेर उहाँहरूलाई लगेर गइयो अगाडि। र उहाँले 2 घन्टाको यात्रापछि चाहिँ 4 दिनसम्म उहाँहरू हिँड्नुभयो। बेलारुसदेखि लातभियासम्म त्यो जङ्गलमा 17-18 चोटि उहाँहरूले चाहिँ पोर्चुगलको लागि त्यो बाउडरमा, बेलारुस र लातभियाको बाउडरमा चाहिँ उहाँले कोसिस गर्नुभयो। र त्यही हिँड्ने क्रममा एकजना मनोज शाही अहिले पनि सम्पर्कविहीन हुन्छ, उहाँसँगै गएको त्यो भिडियोहरू र त्यो दलालले पाकिस्तानी एजेन्ट, एउटा एजेन्टलाई अर्को ठाउँ पुर्याइदिने, त्यहाँबाट अर्को एजेन्टले गर्दा गर्दा उहाँहरू त्यहाँबाट पनि फर्केर फेरि बेलारुस पुग्नुभयो। बेलारुसबाट फेरि पनि उहाँहरूले चाहिँ त्यो बाउडरबाट सकिएन र त्यो यात्रामा चाहिँ 17-18 दिन हिँड्दाखेरि कसैको खुट्टा नै कुहिएर, औँलाका मुन्डाहरू पुरै कुहिएर गनाउने पिपाउने, अझ पनि एकजना यहाँ आउन सक्नु भएको छैन, उहाँको खुट्टाको औँला पुरा कुहिएको छ। र उहाँले त्यहाँबाट पोल्यान्डको बाउडरतिर 17 दिनको लागि ट्राई गर्नुभयो हिँडेर, त्यहाँबाट पनि असफल भइसकेपछि फर्केर फेरि बेलारुस जानुभयो। बेलारुसबाट अब सकिँदैन भनेर उहाँहरू नेपाल फर्किने क्रममा बेलारुसको प्रहरीले उहाँ 6 जनालाई समात्यो। 6 जनामा समात्नेहरूमा चाहिँ त्यो 17 दिन बेलारुसको जेल बस्नुभयो र त्यहाँको प्रहरीले मस्कोमा भएको नेपाली राजदूतावासलाई खबर गर्यो र तपाईँहरू जसमा 2 जनाको चाहिँ पासपोर्ट थिएन, 4 जनाको चाहिँ समात्नेहरूमा पासपोर्ट थियो। उहाँ चारैजनालाई 4 जनाको नाममा चाहिँ यो तिमीहरूको नागरिक हो कि होइन भनेर पठाइसकेपछि हाम्रो नागरिक हो भनेर यहाँबाट राजदूतावासले पठाइसकेपछि त्यो 6 जनालाई चाहिँ हामीहरूले त्यहाँको दलालहरूको लाई पैसा र त्यो होस्टेलको पैसा बुझाएर त्यो त्यहाँको जुन चौकीहरूमा त्यहाँको प्रहरीले जहाँ राखिएको थियो त्यहाँ पनि त्यो पैसा तिरेर र आज 7-8 दिन जति भयो उहाँहरू 6 जनामा 2 जना हुनुहुन्छ, एकजना 3 जना चाहिँ हुनुहुन्न, एकजना बहिनी चाहिँ आउँदै हुनुहुन्छ भन्नुभएको छ। र उहाँ सँगसँगैको अझ पनि उहाँ 7-8 जना उतै हुनुहुन्छ बेलारुसमै, 6 जना नेपाल पुग्नुभएको छ। 6 जनामध्ये म उहाँहरूको नाम लिन चाहन्छु। सम्पर्क हालसम्म पनि वैशाख 16 गतेबाट अहिलेसम्म पनि सम्पर्क नभएको मनोज शाही हुनुहुन्छ, जसको घरमा आमा मात्र हुनुहुन्छ, दुईटा बहिनी हुनुहुन्छ, यसरी बोलिदिने अगाडि आइदिने कोही पनि हुनुहुन्न। उहाँ कञ्चनपुरको हुनुहुन्छ मनोज शाही।
यमुना शाही पनि कञ्चनपुरकै हुनुहुन्छ, जो अहिले बेलारुसमै हुनुहुन्छ। सुस्मिता भूषाल 6 जनाको टोलीमा अहिले फर्किनु भएको छ। पूजा भण्डारी पनि अहिले बेलारुसमै बन्धक बनाइएर राखिएको छ। मित्र खनाल जसको खुट्टा कुहिएको छ, यहाँ बस्न नसकेर घरमा जानुभएको छ। खेम विष्ट पनि अहिले कञ्चनपुरको हुनुहुन्छ र उहाँ पनि अहिले बेलारुसमै हुनुहुन्छ। राम रोकाया यहीँ हुनुहुन्छ। नरेन्द्र बोहरा आज दुबई पुगेको कुरा खबर छ, उहाँ अब साँचो के हो यहाँ पुगिसकेपछि खबर हुन्छ। लालबहादुर खड्का पनि पुगिसक्नु भएको छ। सन्तोष शाही अहिले पनि बेलारुसमै हुनुहुन्छ। रमेश शाही 6 जनाको टिममा फर्केर आउनु भएको छ। विवेक खड्का अहिले पनि बेलारुसमै बन्धक हुनुहुन्छ। धनबहादुर पाण्डे पनि बेलारुसमै हुनुहुन्छ। मदन कुमार माझी सुनसरी हुनुहुन्छ। विजय राणा, उहाँ पहेँलो भेस्टवाला भाइ विजय राणा हो, उहाँ पनि फर्केर आउनु भएको छ। गुणानिधि इटनी धादिङको हुनुहुन्छ, उहाँ पनि बेलारुसमै हुनुहुन्छ भने इन्द्र बोहरा कञ्चनपुरको हुनुहुन्छ, तर उहाँ चाहिँ जर्मन अगाडि बढिसकेको कुराहरू छ केही दलालहरूसँग। बाँकी उहाँहरू चैतको 29 गते नेपालबाट पोर्चुगल जान्छु भनेर 13 लाख पर व्यक्तिबाट उठाएर उडाएको दिपेश शाही उहाँ पनि कञ्चनपुरकै हुनुहुन्छ र उहाँलाई हामीले वैशाखकै 28-29 गतेतिर निवेदन दर्ता गर्न खोजेका थियौँ, तर उसले उहाँहरूलाई यति भरम पारेर अहिले मिडियाको अगाडि बोल्नलाई पनि उहाँ सबैजना आउन सकिराख्नु भएको छैन दलालको दिपेश शाहीको डरले। तसर्थ अहिले जे जति आउनु भएको छ उहाँ दुईजनाले चाहिँ हिम्मत गर्नुभयो। एकजना बहिनी पनि उहाँको दिदी चाहिँ यहाँ आउनु भएको छ। हिजो मात्र यो 1-1.5 महिनाको पिरियडमा हिजो मात्र प्रहरीले मानव बेचबिखन र वैदेशिक रोजगारबाट हाम्रो राम लक्ष्मण राणाको चाहिँ त्यहाँबाट अगाडि बढेको छ एउटा केस, र एउटा मनोज शाहीको परिवार जो अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, उहाँ चाहिँ हिँड्दा हिँड्दै एकदमै त्यो पानीको बाटो राम्रो सुक्खा बाटो हिँड्यो भने आर्मीले थाहा पाउने देखिहाल्ने, पानीको बाटो हिँड्दाखेरि चाहिँ त्यो बाटो नदेखिने हुँदा त्यो पानीमा हिँड्दा हिँड्दा धेरैचोटि सबैजना भमिटहरू गर्ने, सबैजना त्यस्तै अल्पत्र, र उहाँ पनि अन्तिम हिँड्नै नसक्ने, उहाँहरूले बोकेर पनि अगाडि पुकाउनु भएको रहेछ, तर अगाडि बढ्न सकेनन् उनी। र नेपालबाट पठाउने दलालसँग कुरा गरेर म चाहिँ अगाडि बढ्दैन भन्ने कुराहरू उहाँले गरेर अहिलेसम्म उहाँ सम्पर्कविहीन हुनुहुन्छ।
मस्को गयौँ। मस्को गइसकेपछि उहाँको जो हामीलाई इन्भिटेसन लेटर दिनुभएको थियो इन्डियन मान्छे बरबास भन्ने, उहाँले चाहिँ हामीलाई एयरपोर्टबाट रिसिभ गरेर गामा होटलमा लैजानुभयो। गामा होटलमा लगेपछि हामीलाई अनि 2-3 दिन राखेर हामीलाई चाहिँ यहाँबाट के भन्नुभएको थियो भनेपछि बोस्निया हुँदै हामी प्लेन टु प्लेन लान्छु भनेर भन्नुभएको थियो। त्यहाँ गएर बिचमा शुक्रबार र शनिबार पऱ्यो। अनि त्यसपछि भिजाको अब 72 घन्टामा यी भिजा दिन्छ, अब त्यो हाम्रो त्यो समय नभएकोले आफ्नो आफ्नो चाहिँ फेरि बोस्नियाको भिजा निकालेको छ। अनि हामीलाई चाहिँ ट्याक्सी टु ट्याक्सी एक पाइला पनि हिँड्नु पर्दैन भनेर हामीले त्यहाँबाट बेलारुस ट्याक्सीमा हालेर हामीलाई बेलारुस लग्यो। बेलारुसमा चाहिँ एउटा होस्टेलमा हामी सबैजना थियौँ। अनि त्यहाँ चाहिँ 2-4 दिन त्यस्तै हामीलाई राखेर त्यहाँबाट चाहिँ हामीलाई लातभिया हुँदै अनि पोर्चुगल लान्छु भनेर त्यस्तो हामीलाई डिल गरायो। अनि त्यो पाकिस्तानी एजेन्ट थियो हामीसँग, जुन उसलाई पनि केही पनि थाहा थिएन। अनि हामीले त्यहाँबाट पाकिस्तानी एजेन्ट हुँदै हामीलाई लग्यो पाकिस्तान। त्यहाँ हिँड्दा हिँड्दै हामीले न पछाडि हेर्न दिन्थ्यो न अगाडि हेर्न दिन्थ्यो। त्यसको पछि पछि गएपछि जो मान्छे पछि पछि जान्छ त्यो मात्रै अगाडि बढ्थ्यो, जो पछाडि छुट्यो छुट्यो। अनि त्यसपछि हामी त्यहाँ 16-17 दिन त्यस्तै पानी पानी हिँड्दै गयौँ गयौँ। अनि हामीले 16-17 चोटि ट्राई गर्दा पनि हामी त्यहाँबाट सक्सेस भएनौँ। फेरि रिटर्न आउनको लागि हामीसँग न मोबाइल थियो न केही पनि थिएन। बेलारुसको पुलिसले हाम्रो मोबाइल समातेर सिम कार्ड लग्यो। अनि त्यसपछि हाम्रो मोबाइल नै फोडिदियो। हामीसँग केही पनि थिएन, हामी अलपत्र पऱ्यौँ। 7-8 चोटि ट्राई गर्दाखेरि हाम्रो लास्टचोटि चाहिँ पाकिस्तानको मान्छेसँग भेट भयो हाम्रो। अनि त्यसपछि उहाँलाई चाहिँ हाम्रै ग्रुपमा हालिदिनु भयो। हालेपछि चाहिँ अनि उहाँसँग चाहिँ अफलाइन म्याप थियो बेलारुसको, अनि त्यो उहाँले चाहिँ डाउनलोड गर्नुभएको रहेछ। अनि त्यही म्याप हेरेर हामी चाहिँ आयौँ, रिटर्न आयौँ। रिटर्न आइसकेपछि फेरि हामीलाई 15-20 दिन त्यस्तै बेलारुसको होस्टेलमै राख्यो। सबैको रिकभरी हुन चाहिँ अलिक टाइम लाग्यो, 15-20 दिन। सबै खुट्टा सुन्निएर कसै खुट्टा पुरै पाकेर खतम भएको थियो। अनि त्यसपछि हामीले चाहिँ भनेको थियौँ हामी जाँदैनौँ, हामी घर जान्छौँ, जसरी पनि हामीलाई घर झिकाऊ भनेको। यस्तो भन्दा पनि हामीलाई के भन्यो भन्दाखेरि यहाँबाट चाहिँ हुँदैन, यहाँबाट सक्दैन, जो घर आउन चाहन्छ जर्मनीबाट डिपोर्ट भएर आउनु पऱ्यो भन्ने कुरा पनि गर्नुभयो। अनि त्यसपछि हामीले ल ठिकै छ, अब त्यसो भए चाहिँ हामी जर्मनीबाट आउँछौँ भने पनि अनि उहाँले भन्नुभयो चाहिँ 2-2 लाख रुपियाँ अरू थप्नुपर्छ। हामीले चाहिँ 13-14 लाख रुपियाँ यहाँ दिएको थियौँ, अनि 2-2 लाख रुपियाँ अरू थप्नुपर्छ भनेर चाहिँ उहाँबाट फोन आएपछि हामीले ठिकै छ, हामी जाऊँ, हामीले जर्मनी पुर्याइदिनु पऱ्यो, हामी जर्मनी पुग्ने बित्तिकै तपाईँको एकाउन्टमा चाहिँ हामी पैसा हालिदिन्छौँ भनेर भन्यो। त्यसपछि हामीलाई त्यहाँबाट पोल्यान्डबाट पोल्यान्ड त्यो बोर्डरसम्म हामीलाई त्यहीँ राति त्यहाँबाट बेलारुसबाट त्यहाँ पुग्न चाहिँ ट्याक्सी पोइन्ट पुग्न चाहिँ लगभग पोल्यान्डको बोर्डर पुग्न चाहिँ हामीलाई 4 घन्टा लाग्यो। त्यहाँबाट हिँड्दै हिँड्दै हामी त्यहाँ गयौँ पानी पानी बाटो। अनि त्यसपछि हामीसँग कति 16-17 जना थियौँ त्यहाँ। अब एजेन्टले अगाडि पछाडि त्यस्तै हिँड्दै गर्दाखेरि कोही पछाडि छुट्यो, कोही अगाडि गयो। अनि हामी चाहिँ 11 जना एकजना भयो, एउटा ग्रुप भयो। त्यसमा चाहिँ मनोज साई पनि हुनुहुन्थ्यो। मनोज साई चाहिँ अब अलि स्थिति नाजुकै थियो, हामी पनि बिरामी थियौँ, हामीभन्दा अलिक बिरामी चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब म सक्दैन, म जान सक्दैन, हामी जति धेरै ट्राई गर्दा पनि हामी सक्सेस भएनौँ त्यहाँबाट। अनि त्यसपछि मनोज साईलाई चाहिँ मोबाइल थियो, अनि फोन दिपेश साईलाई फोन गर्यो, म यसरी चाहिँ जान सक्दैन, म सरेन्डर गर्छु, पुलिससँग सरेन्डर गर्छु त्यस्तो भन्नुभयो। अनि त्यसपछि हामी त्यहाँबाट अब के कुरा भयो हामीलाई त्यो थाहा भएन मोबाइलमा। अनि त्यहाँपछि हामी हिँड्यौँ। अनि हिँडिसकेपछि त्यहाँ एउटा तार जाली थियो, अनि त्यहाँ तल अब हामीले खनेर आफै खनेर आफै बेलारुस आउनुपर्ने त्यस्तो कन्डिसन थियो। अनि त्यहाँ छुने बित्तिकै सायरन बज्थ्यो, पुलिस आउँथ्यो, आर्मी आउँथ्यो। अनि समातेर फेरि पोल्यान्डकै बोर्डर राख्थ्यो, पोल्यान्डबाट फेरि समातेर फेरि बेलारुसकै बोर्डर राख्थ्यो।